अन्तत भुन्टीको पेटमा बच्चा नभएको भन्ने कुरा डाक्टरले भनेपछि अब भूपेन्द्रले भुन्टीलाई स्वीकार्ने छन् या त भूपेन्द्रले भुन्टीको पेटको बच्चा टोकले र भुन्टी मिलेर पहिल्यै फालिसके भन्ने छन्। के भन्ने छन् त भूपेन्द्रले आगामी भागमा? आज हामी आगामी भागमा भुन्टी सिरियलमा के हुन्छ भन्ने बारेमा आजको यस भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। टोकलेले भुन्टीलाई बचाएपछि टोकलेले भुन्टीलाई यसरी सम्झाएका छन् कि तिमी मर्ने होइन, बरु तिम्रो दुश्मन मर्ने हो। तिमीले नचाहिँदो आरोप लिएर यसरी मर्यौ भने तिम्रो नचाहिँदो आरोप सत्य साबित भएर उनीहरू झन लाउ पाउनेछन्, उनीहरू झन ठुला हुनेछन्। भुन्टीले नचाहिँदो काम गरेकी रहेछ, त्यही भएर मरी बाँच्न सकिन भन्ने आरोप यस्तो लगाउनेछन्। तिमी बाँचेर त्यो दुश्मनलाई तिमीले लड्नुपर्छ र हामीले दाई र बहिनीको यस्तो पवित्र नातालाई हामीलाई अनैतिक सम्बन्ध राख्यो भनेर नचाहिँदो कुरा गरेको त्यो भूपेन्द्रलाई हामीले होइन भन्ने प्रमाण दिनै पर्छ र अनि भूपेन्द्रलाई प्रमाण दिएपछि जेलमा लगेर कोच्नुपर्छ भन्ने कुरा टोकलेले भुन्टीलाई सम्झाएका थिए। त्यस्तै भुन्टीका बुवा आमाले पनि पहिला बिहा नगर्दै बुवा र आमाको लागि मात्रै भए पनि म बाँच्छु र बचाउँछु भन्ने सोच गर्थ्यौ, तर अहिले आएर एउटा अगतिलो श्रीमान परेर त्यसको लागि तिमी मर्न खोजिरहेकी छौ। आफ्नो बुवा आमालाई पनि तिमीले हेरिनौ र बुवा आमालाई पनि मर्नुहुन्न भन्ने तिम्रो कल्पना गरिनौ, आखिरी मर्न तिमी किन खोज्यौ भनेर यसरी बुवा आमाले पनि भुन्टीलाई सम्झाएका छन्। अब तिमी हिम्मत नहार, अब तिमीलाई दुःख दिनेलाई हामीले त्यसलाई सजाय दिनै पर्छ भनेर भुन्टीलाई बुवा आमा र टोकलेले भनेका छन्। भुन्टीको परिवारले अनैतिक सम्बन्ध राखेको छैन भन्ने प्रमाण भूपेन्द्रको परिवारलाई र भूपेन्द्रको दाई अनि भूपेन्द्रलाई दिनको लागि भूपेन्द्रको घरमा गएका थिए। उनीहरू त्यस प्रमाणको लागि डाक्टरसँग गएर पेटमा बच्चा छ वा छैन त्यसको डिएनए टेस्ट गरेर यो बच्चा टोकलेको हो या होइन भन्ने कुरा उनीहरू छानबिन गर्दै थिए। त्यस्तो अवस्थामा डाक्टरले भुन्टीको पेटमा बच्चा नै छैन भन्ने कुरा सुनेपछि भूपेन्द्र, टोकले अनि भुन्टी अनि भूपेन्द्रको दाई तीन छक परिरहेका छन्। भुन्टीको पेटमा बच्चाको कुराले भूपेन्द्रको परिवार र भुन्टीको परिवारमा एक प्रकारको तरङ्ग फैलिरहेको छ। आखिरी भुन्टीको पेटको बच्चा कहाँ गयो, किन भुन्टीले यसरी झुट बोलिरहेकी थिइन् भन्ने कुरा एउटा तरङ्ग फैलिरहेको छ र यो कुरा उनीहरूको मनमा अल्झिरहेको छ, बल्झिरहेको छ। आखिरी अब भुन्टीको पेटमा बच्चा नहुँदा पनि के भूपेन्द्रले भुन्टीलाई स्वीकार्ने छन् त? भुन्टी र भूपेन्द्र फेरि मिल्ने छन् त? पक्कै पनि अब भूपेन्द्र मिले पनि भुन्टी कदापि मिल्ने छैनन्, किनकि भुन्टीले भूपेन्द्रलाई चिनिसकेकी छिन् भने यता भूपेन्द्रले पनि भुन्टीलाई छोडेर अर्को नयाँ केटीसँग बिहे गर्ने उनको सपना उनले सोचिसकेका छन् र भुन्टीलाई डिभोर्स दिने उनी पक्का भएका छन् भूपेन्द्र। त्यही कारणले नै अब भुन्टीसँग छुट्नको लागि भूपेन्द्रले अर्को ठुलो नाटक गर्नेछन्। भूपेन्द्रले भन्नेछन् कि पक्कै पनि भुन्टी र टोकले मिलेर पहिल्यै बच्चा फालेर आएका हुन् भन्ने यस्तो घटिया शब्द पनि भूपेन्द्रले प्रयोग गर्न सक्छन्, पक्कै भन्न सक्छन् र अनि भुन्टी र भूपेन्द्रमा डिभोर्सको पेपर रेडी गरेर उनीहरू अलग अलग हुने देखिएको छ। दर्शकबिन, तपाईहरूलाई के लाग्छ, भुन्टी र भूपेन्द्र फेरि मिल्नुपर्छ या त उनीहरू छुट्टिनुपर्छ? भूपेन्द्रले भुन्टीलाई अति नै अन्याय र अत्याचार गरेको भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा भूपेन्द्र भनेर लेखिदिनु होला। यता पूर्णिमाले टोकलेलाई छोडेपछि पूर्णिमाको एक प्रकारको घमण्डीपन बढिरहेको थियो। पूर्णिमाले आफ्नै साथीसँग बिहे गर्ने सपना देखिरहेकी थिइन्। उनकै सानी आमाले पनि पूर्णिमाको बारेमा साथीको आमालाई सबै कुरा बताएपछि पूर्णिमाले आफ्नो सानीमालाई घरमा आएर घरबाट निकाल्न खोज्दा उनकै बुवाले पूर्णिमालाई घरबाट निकालेपछि आज आएर पूर्णिमाको कोही भएको छैन। पूर्णिमालाई कसैले साथ दिने खोजेकै छैनन् र उनलाई साथ दिने पनि कोही छैनन्। यो कारण यस्तो घमण्डीपन बढेको कारणले अहिले आएर पूर्णिमाले पश्चाताप बाहेक अरू केही देखेकी छैनन् र उनले घर न घाट भएको कुरा पनि उनकै आँखा अगाडि उनलाई थाहा भइसकेको छ। अब भने पूर्णिमाले के गर्लिन् त दर्शकबिन? पक्कै पनि पूर्णिमाले टोकलेसँग माफी मागेर उनले टोकलेलाई आफ्नो श्रीमान मानेर श्रीमानको इज्जत गरेर राम्रोसँग टोकलेसँग बस्नुपर्छ। यता पूर्णिमालाई आफूले गरेको गल्तीको पश्चाताप भइसकेको छ भने अब भने भूपेन्द्रले कहिले पश्चाताप गर्लान् त दर्शकवृन्द? पक्कै पनि भूपेन्द्रले पनि यस्तो पश्चातापमा पर्नेछन् कि भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डसँग बिहे गर्ने सपना गर्लफ्रेन्ड आफ्नै दुश्मनसँग लागेको थाहा पाइसकेपछि भूपेन्द्र एकदम ठुलो पश्चातापमा पर्नेछन्, किनकि भुन्टीलाई यति नचाहिँदो आरोप र गलत दृष्टिकोणले नचाहिँदो नमिठो कुरा गरेर घरबाट निकालेको कुरा सम्झेर भूपेन्द्र एक दिन ठुलो पश्चातापमा पर्नेछन्। हुन त भुन्टी र भूपेन्द्रमा योभन्दा अगाडि पनि धेरै झगडा भइरहेको थियो। भूपेन्द्रले धेरै गल्ती गर्दा पनि भुन्टीले कहिले पनि डिभोर्स मागेकी थिएनन्। भुन्टीले भूपेन्द्रलाई क्षमा दिएकी थिइन्। तर अहिले आएर भुन्टीले सानो गल्ती गर्दा पनि भूपेन्द्रले डिभोर्स माग्नु पर्ने थियो र यो भने भूपेन्द्रले अलिकति बढी नै गरेका जस्तो देखिएको छ। भूपेन्द्रले पनि अहिले भुन्टीलाई क्षमा दिएर आफ्नो घर व्यवहार सम्हाल्नु पर्ने थियो, तर भूपेन्द्रले आफ्नो गर्लफ्रेन्ड र नयाँ केटी देखेर उनी लोभिएका छन्। भुन्टीसँग जीवन चलाउन सक्दिनँ भन्ने यस्तो नराम्रो निर्णय गरेका छन्। पक्कै पनि भूपेन्द्रले पश्चाताप एक दिन पक्कै गर्नेछन्। भूपेन्द्रले भुन्टीलाई गरेको व्यवहार देख्दा अहिले हामीहरूलाई धेरै नै नरमाइलो लागिरहेको छ। भूपेन्द्रले यतिसम्मको कडाई र यतिसम्मको तुच्छ व्यवहार गर्छन् भन्ने कुरा हामी कसैलाई पनि लागिरहेको थिएन। भुन्टीलाई यति अन्याय र अत्याचार, यति नमिठो बोली वचन गर्दा भूपेन्द्र साँच्चीकै राक्षसको व्यवहार गरिरहेका छन् र भूपेन्द्र एउटा मानवता रहेनछ भन्ने कुरा हामीहरूलाई लागिरहेको छ। जब भूपेन्द्रले त्यो नयाँ केटीबाट पक्कै धोका खाएपछि भूपेन्द्रले भुन्टीलाई क्षमा माग्नको लागि जानेछन्, त्यस्तो अवस्थामा भने भुन्टीले भूपेन्द्रलाई क्षमा दिने छैनन् अनि भूपेन्द्र पनि पूर्णिमाको जसरी नै एक्लो भएर बाँच्नुपर्ने अवस्था आउँछ। उनी जति रोए पनि भूपेन्द्र कसैले पनि उनलाई क्षमा दिने छैन र कसैले पनि उनलाई हेर्ने छैन। यो भने भूपेन्द्रले सोचेका छैनन्। केही क्षणको लागि भुन्टीलाई हटाएर म ठुलो सुख पाउँछु भन्ने भूपेन्द्रले सोचेका छन्। यो भने भूपेन्द्रले गलत सोचेका छन् भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।